अब हामीले त्यहाँसम्म अब यो हामीले इन एरे पढिसकेपछि अब अर्को एरे के छ हामीसँग, पुस एरे छ है। पुस एरे मतलब के भयो भने एक्जिस्टिङ एरे आइटममा अझै केही कुरा थप्दै जानु पर्यो भने त्यसलाई हामी पुस एरे भन्छौँ है। यो भनेको तपाईको कस्तो हुन्छ कि डिफल्टमा यो भनेको एरेको जहिले पनि लास्टमा थप्ने काम गर्छ। उदाहरणको लागि हेरौँ यहाँ, जस्तै यसैमा उदाहरण जस्तै मसँग अहिले कति छ 10, त्यसपछि 50, 70, 80 छ। अब मलाई यसमा अरू पनि डाटा थप्नु पर्यो भने यसलाई हटाइदिउँ, अरू डाटा थप्नु पर्यो भने दुई थरी थप्न सकिन्छ। जस्तै यसमा म के गरिदिन्छु भन्दाखेरि यो एरे छ, यो एरियामा अहिले यसरी गरेर यहाँ आएर अब जस्तो 90 मलाई थप्नु पर्यो, त्यस्तै गरेर तपाईले के गर्नु पर्यो, फेरि यो यसरी बिग ब्राकेट दिएर 100 थप्नु पर्यो र यसलाई अब प्रिन्ट गर्नुहोस् त एकचोटि के आउँछ। खासै ऊ छैन, यो गाह्रो छैन, यो यसलाई रन गर्नुहोस् त एकचोटि के आयो। सुरुमा कति छ 10, 15, 70, 80 छ हैन, 10, 15, 70, 80 र दुईवटा पछिबाट हामीले जोडेको 90 र के त 100 है। यो भनेको हामीले रियल टाइममा धेरै नै काम लाग्छ। जस्तै कहिलेकाहीँ एड्रेस मान्छेको एउटै हुन सक्दैन नि त, दुईवटा हुन्छ मिनिमम नि। यदि एउटा अफिसको हुन्छ, एउटा तपाईँ जहाँ रेसिडेन्स हुन्छ त्यहाँ बस्नु रेसिडेन्सको हुन्छ। त भनेपछि दुई ठाउँको एड्रेस राख्नु पर्यो भने यदि होइन उसले घरबाटै सबै काम गर्छ भने वर्क फ्रम होम गर्छ भने त एउटा मात्रै एड्रेस भयो नि त, दुवै ठाउँमा गर्छ भने दुवै ठाउँको एड्रेस हुनु पर्यो। त्यतिखेर एड मोर बटनमा क्लिक गर्दा एरियामा के हुनु पर्यो, पुस हुनु पर्यो। पुस भएर त्यो डाटालाई के गर्छ त PHP फर्मबाट लिएर उता डाटाबेसमा स्टोर गर्छ। भनेपछि यो एउटा भयो। तर यो त भयो हामीले एरे थाहा छैन, मलाई एरेको आइडिया छ भनेपछि म यसलाई के गरिदिन्छु, यतिलाई कमेन्ट गरेर यहाँ गएर ARR array अनि के गर्छु त पुस। पुस गरिसकेपछि के पुस गर्ने, केमा पुस गर्ने, कति पुस गर्ने भन्दा पनि यहाँ आएर नम्बर आउटपुट दुईटीको एउटै आउने हो। अनि यहाँ के गर्ने त 90 90 र अर्को के त 100। यति गरिसकेपछि अब यसलाई के गर्नु, अब प्रिन्ट गर्नुहोस् त, सेम जस्ताको त्यस्तै आउँछ, खासै फरक पर्दैन है, सेम आयो नि त हैन। फेरि एउटा थपिदिनुहोस् त, म यहाँ आएर के गरिदिन्छु 101 थपिदिएँ, सेभ गरेँ अनि यहाँ आएर रन गरेँ, हेर्नुहोस् बेटर, बुझ्नुभयो कसरी ऊ हुन्छ भनेर। ल अब बाँकी कुरा त यसमा पुस गर्ने त भइ नै हाल्यो, फेरि प्रिन्ट कसरी गरिन्छ त्यो मैले अगाडिको भिडियोमा बुझाइसकेको छु। त्यही भएर अब यो काम चाहिँ प्रत्येक पटक पटक गर्नुहोस्, दुई तिन चोटि गऱ्यो भने हात बस्छ अनि त्यसपछि तपाईलाई प्र्याक्टिस भइ नै हाल्छ। ल यो भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब चाहिँ गर्न नछुटाउनु होला है त। धन्यवाद।